नेपाल एकता पार्टी घोषणाको पूर्व सन्ध्यामा आज म यस नेपाल एकता पार्टीको दर्शन, आदर्श र विचारको बारेमा सम्पूर्ण राजनीतिक कर्मी, पत्रकार मित्रहरू र देशवासी, यो देशको माया गर्ने र चिन्ता व्यक्त गर्ने आम नागरिकहरूमा यस पार्टीको दर्शन, आदर्श र विचार सस्वर वाचन गरेर प्रस्तुत गर्न चाहन्छु। राष्ट्रियता। राष्ट्रियता प्राणको मानक हो, भूगोल र जनताको संयोजन हो। यसले एकता, अभिवृद्धि, अस्मिता र विविधतालाई बिम्बतापूर्ण व्यक्तिहरूलाई एक साझा भावना र मूल्यहरूमा आदान प्रदान गर्न, राष्ट्रिय भावनामा बदलाव ल्याउने र समाजको एकताको मूल आधारको रूपमा कार्य गर्ने दायित्व प्रदान गर्दछ। राष्ट्रियताले एकता, स्वावलम्बन र स्वतन्त्रतालाई सम्मान गर्दछ। राष्ट्रिय व्यवस्था, संस्कृति, भाषा तथा सामाजिक संरचनाले राष्ट्रियतालाई उत्कृष्ट र विशिष्ट बनाउँदछ। नेपालको विभिन्न सांस्कृतिक विविधता, भौगोलिक स्थिति र भौगोलिक विविधताले राष्ट्रियतामा महत्त्वपूर्ण योगदान गर्दछ। राष्ट्रियता एकता, स्वाभिमानको प्रकटीकरण हो। व्यक्तिहरूलाई राष्ट्रिय समूहको एकतामा जोड्दछ। सङ्घर्ष र विकासका प्रश्नमा साझा समाधान प्रस्तुत गर्दछ। राष्ट्रियता भन्नाले नेपाल अधिराज्यको विभिन्न सांस्कृतिक, ऐतिहासिक, औद्योगिक, राजनीतिक, धार्मिक र सामाजिक पहिचानहरूको सम्मिलित रूपसार हो। राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, राष्ट्रिय अस्मिता र सामाजिक एकताको प्रतिनिधित्व गर्दछ। राष्ट्रियताले राष्ट्रको विकास र प्रगतिको माध्यममा देशको संरचना, नीति र योजनाहरूमा सामूहिकरण र समन्वयको सुनिश्चित गर्दछ। राष्ट्रियताले हामीलाई राष्ट्रिय भाषा, गरिबी निवारण, शिक्षा, स्वास्थ्य सेवा, सामाजिक न्याय, समानता, वातावरणीय संरक्षणको समृद्धिको प्रगतिमा सहयोग गर्दछ। देशको अन्तर्क्रियात्मक पहिचान र स्थायी समृद्धिको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। राष्ट्रियताले समृद्धिको सम्पूर्ण सम्भावना र समावेशी विकासका लागि एकसाथ आग्रह गर्दछ। राष्ट्रियता हाम्रो अस्तित्वको मूल आधार हो। धर्म, अर्थ, संस्कृति, समृद्धि, सुरक्षा र भविष्यका योजना तथा उद्देश्यहरूको साझा धारणा बनाई राष्ट्रिय गरिमा, शान्ति र विकासको लागि हौँ र छौँ भन्ने भावना नै राष्ट्रियता हो। देशलाई विश्वभरि शक्तिशाली बनाउँदछ। राष्ट्रियताको जग देशभक्त र राष्ट्रवाद हुन्। देशभक्तले आफ्नो देशप्रति अटल समर्पण, विश्वास राख्दछ। आफ्नो देशको निरन्तर उन्नति, सुरक्षा र समृद्धिको लागि कार्य गर्ने दायित्व राष्ट्रियताले बुझाउँदछ। देशभक्तता नै व्यक्तिको भावनात्मक र राष्ट्रियताको मूल आधार हुन्छ र देशको लागि कुनै पनि बलिदान गर्न सक्ने जोजल्ल इच्छा प्रदान गर्दछ। देशभक्तिमा व्यक्ति आफ्नो देशप्रति अगाडि उत्साहित हुन्छ, उसको समृद्धिका लागि काम गर्ने तत्परता देखिन्छ, विभिन्न रूपमा व्यक्तिहरूको रूपमा प्रकट हुन्छ। देशभक्ति व्यक्तिहरूको आफ्नो देशप्रति पूर्ण समर्पणको सजग र समर्पण हो। व्यक्तिलाई आफ्नो देशको उन्नति र समृद्धि, सामाजिक समृद्धिका लागि काम गर्ने प्रेरणा प्रदान गर्दछ। देशभक्ति व्यक्तिको एक अटल सकारात्मक प्रेरणाको सोच हो, जसले आफ्नो देशको भावना सम्बन्धित बनाउँछ र समर्पित गर्ने प्रेरणा प्रदान गर्दछ। राष्ट्रवादले सामाजिक, राजनीतिक र आर्थिक विकासका लागि आफ्नो देशको स्थिति, निस्वार्थ र उत्कृष्टताको प्रशंसा गर्दछ। राष्ट्रवाद व्यक्तिहरूलाई आफ्नो राष्ट्रको समृद्धि, स्वतन्त्रता र समृद्धिका लागि समूहीकृत कार्यका लागि हुने प्रेरणाको प्रदान गर्दछ। राष्ट्रवादले सङ्घर्ष, आत्मसमर्पण र विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। राष्ट्रिय समृद्धिका लागि व्यक्तिहरूलाई आवाजित गर्दछ। उनीहरूलाई एक पूर्ण स्वतन्त्र राष्ट्रका रूपमा सम्मान गर्दछ। राष्ट्रवादले विभिन्न राष्ट्रिय पहिचानहरू, भाषा, संस्कृति तथा ऐतिहासिक अवधारणाहरूको सम्मान गर्दछ। राष्ट्रिय एकताको महत्त्वलाई पुनरावलोकन गर्नुपर्ने आजको नितान्त आवश्यक छ। राष्ट्रवादले नै समृद्धि र विकासशील देशको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। राष्ट्रिय अनुशासन, विश्वास समृद्धिको मूल आधार विश्वास व्यक्त गर्दछ। देशको स्थायी विकासमा सकारात्मक योगदान प्रदान गर्दछ। राष्ट्रवादले विभिन्न राष्ट्रिय अवस्थाहरू, भौगोलिक स्थिरताहरू, सांस्कृतिक परम्पराको सम्मान गर्दछ। यसलाई एकतामा जोड्दै राष्ट्रिय एकताको विकासमा सहायक बन्न महत्त्वपूर्ण भूमिका खेल्छ। राष्ट्रवादले आफ्नो देशको अधिकार र स्वतन्त्रता, स्वावलम्बनको महत्त्वपूर्णता प्रतिष्ठान गर्दछ। व्यक्तिहरूलाई आफ्नो राष्ट्रको सङ्घर्ष, उपलब्धि र आत्मसम्मानको महत्त्व पुनः स्मरण गराउन सक्दछ। राष्ट्रवादले समाजको विकास र अद्यावधिकरणमा सहायता प्रदान गर्छ। देशको सङ्घर्ष उत्कृष्टतामा संलग्न गर्छ। विभिन्न राष्ट्रिय समृद्धिका निर्माण गर्न सक्ने अवसर प्रदान गर्ने, संसारभरका राष्ट्र प्रेमीहरूसँग प्रतिस्पर्धा र सहयोगको भावना जगाउँछ। राष्ट्रवादले व्यक्तिलाई आफ्नो देशको राष्ट्रियता, राष्ट्रिय स्थिति सम्मानका लागि प्रेरित बनाउँछ। विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूमा सहभागी भई देशको प्रतिष्ठा र सामर्थ्यलाई वृद्धि गर्दछ। राष्ट्रवादले व्यक्तिलाई आफ्नो राष्ट्रिय भावनामा विश्वासमा जोड्न र प्राथमिकतामा राष्ट्रिय अध्यावधिकरणको महत्त्वपूर्ण भूमिका खेल्न पुनः स्थापित गर्दछ। राष्ट्रवादले समाजलाई एक साझा लक्ष्यका दिशामा लागू गर्दछ।
मेन मेन पढ्दै भइहाल्यो।
विभिन्न जातीय, धार्मिक, भाषा, संस्कृति विभिन्नतालाई एकत्र ल्याउँछ।
कुनै विशेषताहरू छोला पनि वाइट
समृद्धि र सशक्त समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। व्यक्तिहरूलाई आफ्नो राष्ट्रिय जीवनशैलीमा गरिबी निवारण, शिक्षा, स्वास्थ्य, सामाजिक न्याय, समानतालाई बुझाउँछ। राष्ट्रवादले अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्दछ, साथै अन्य देशको सहयोगका माध्यमबाट सामाजिक, आर्थिक र सामाजिक समस्याहरूको समाधानमा महत्त्वपूर्ण भूमिका खेल्दछ। राष्ट्रवादले राष्ट्रिय भूमिका र अस्मितालाई प्रोत्साहन गर्छ र राष्ट्रियताका भिन्न दृष्टिकोणहरूलाई
यो चाहिँ लामो हुन्छ।
मेन मेन पढ्दै भइहाल्यो।
समाहार गर्छ। राष्ट्रियता हाम्रो पहिलो आधार, शर्त, दर्शन र विचार हो।
त्यो लामो हुन्छ भनेर म चाहिँ यहाँको सफ्ट भनेर अनि।
नागरिकतन्त्र पुरानो प्रजातन्त्र र आधुनिक लोकतन्त्रको नयाँ रूप भनेकै नागरिकतन्त्र हो। प्रजातन्त्र, लोकतन्त्र र नागरिकतन्त्रमा धेरै भिन्नता छ।
सेम यसको अर्थ सेम त्यही हो।
प्रजातन्त्र निरकुशतापछिको व्यवस्था हो। लोकतन्त्र भारतीय राजनीतिक साहित्यको शब्द हो। नागरिकतन्त्र उत्तर आधुनिक राजनीतिक शास्त्रको विकसित शब्द हो। नागरिकतन्त्रमा नागरिकहरूले सरकारी निर्णयमा सहभागिता गर्ने स्वतन्त्र प्रतिनिधित्वमा आधारित चुनौती प्रस्तुत गर्दछन्। नागरिकतन्त्रले संविधान, कानुन, स्वतन्त्रता, न्याय, मानवाधिकार, सामाजिक विकासलाई समर्थन गर्दछ। सामाजिक न्याय, स्वतन्त्र विचार, राष्ट्रिय स्वावलम्बन र सहभागितालाई बढावा दिने व्यवस्था बनाउँछ। नागरिकतन्त्रमा नागरिकहरूको सकारात्मक समर्थन, सरकारी प्रणालीको सम्बोधन, राजनीतिक निर्णयमा सार्वजनिक सहभागिता, न्याय प्रणालीको स्वतन्त्रता, औद्योगिक तथा नागरिक स्वतन्त्रताको प्रतिष्ठा र संरक्षण लगायतका विषयमा ध्यान दिन्छ। समानता, न्याय र स्वतन्त्रतालाई बढावा दिन्छ। राष्ट्रिय विकासका लागि नागरिकहरूलाई सकारात्मक प्रेरणा गर्दछ। नागरिकतन्त्रले लोक प्रतिनिधित्व, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय स्वावलम्बन र सामुदायिक सहभागितामा महत्त्वपूर्ण भूमिका खेल्छ। नागरिकतन्त्रको महत्त्वपूर्ण गुणहरूमा समाजमा स्वतन्त्र विचारको महत्त्वपूर्णता, व्यक्तिहरूलाई स्वतन्त्रता र स्वाधीनताको बारेमा चिन्तन गर्ने र त्यसका लागि लड्ने प्रेरणा प्रदान गर्छ। नागरिकतन्त्रले शासन प्रणालीमा पारदर्शिता, जवाफदेहिता र संसदीय प्रणालीको महत्त्व राख्दछ। नागरिकतन्त्रलाई सरकारी निर्णयमा सम्मिलित हुन, स्वतन्त्र राय व्यक्त गर्न, राजनीतिक परिपाटीमा भाग लिन र राजनीतिक प्रतिक्रियाहरूमा सक्रिय भूमिका खेल्ने अवस्था सिर्जना गर्छ। समाजमा विचार तथा विद्यमान नागरिक सहभागिता र स्वाधीनतालाई महत्त्वपूर्ण ठान्ने र लोकतन्त्रले विश्वभर मानवाधिकारको समर्थन गर्दछ। नागरिकतन्त्रले समाजमा सम्मान र न्यायको अनुभूति गराउँछ, अवसरको समान वितरण गर्छ। नागरिकतन्त्रले विभिन्न समूह, जाति, धर्म, भाषा, संस्कृति विविधतालाई समावेशी बनाउने गर्छ, विविधताको मान्यता गर्छ। नागरिकतन्त्रले सरकारी निर्णयको पारदर्शिता, सामाजिक विकासमा लोकतान्त्रिक प्रक्रियाहरूको महत्त्व र नागरिकहरूको राजनीतिक प्रशासनमा सहभागिता र राष्ट्रिय भूमिका बढाउँछ। नागरिकहरूलाई राष्ट्रिय प्राथमिकताहरूमा संलग्न गराउँछ। राजनीतिक दिक्कताहरूबाट समाधानको लागि निर्णय लिने ताकत प्रदान गर्दछ। नागरिकतन्त्रका प्रकार विशिष्ट राष्ट्रिय परिस्थिति, सांस्कृतिक, राजनीतिक प्रक्रिया र अन्य कारकहरूको आधारमा भिन्न भिन्न हुन्छन्। पारस्परिक लोकतन्त्रमा नागरिकहरूले स्वतन्त्रता र सङ्घर्ष गरी राष्ट्रिय निर्णयमा सहभागी भई सरकारलाई निर्वाचित निकायले निर्देशन दिन्छ। लोकतान्त्रिक संविधान स्वतन्त्र न्याय र नागरिक स्वाधीनताको महत्त्वपूर्ण उपलब्धि गराउँछ। प्रतिनिधित्व लोकतन्त्रमा नागरिकहरूले सांसद र अन्य निर्वाचित निकायहरूको माध्यमबाट सरकारी निर्णयहरूमा सहभागिता गर्दछ। संसदीय प्रणालीले निर्णय लिने ताकत राष्ट्रिय निर्णयमा एक महत्त्वपूर्ण भूमिका खेल्छ। सामाजिक लोकतन्त्रमा लोकतान्त्रिक सरकारले समाजको न्याय, सामाजिक सुरक्षा, औद्योगिक नीति र सार्वजनिक सेवाहरूको प्रधानतामा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसको मुख्य लक्ष्य समृद्ध, समर्थन र समान समाजको निर्माण गर्ने हो। बहुपार्टी लोकतन्त्रमा विभिन्न राजनीतिक दलहरूले स्वतन्त्र रूपमा निर्वाचित हुने, राष्ट्रिय निर्णयमा सहभागिता गर्ने र यसले विभिन्न दलहरूको दृष्टिकोणहरू, राजनीतिक विचारहरू र नीतिहरूको प्रतिस्पर्धा र सङ्घर्ष गराउँछ। शासनद्वारा विशिष्ट लोकतन्त्रमा राष्ट्रपति र प्रधानमन्त्रीले विशिष्ट कार्यक्षेत्रमा प्राधिकृत हुन्छन्, सरकारी निर्णय लिन्छन्। राष्ट्रपति वा प्रधानमन्त्रीले सरकारी कार्य तथा नीतिहरूको सञ्चालन गर्दछन्। संसदले निर्णय गर्छन्।
पारिश्रमिक लोकतन्त्रमा प्रधानमन्त्री वा सरकार सांसदको प्रतिनिधित्वमा रही सांसदले सरकारमा चयन गर्दछ। प्रधानमन्त्रीले सरकारी कार्यक्रम र नीतिहरूको परिचालन गर्छ। संसदले निर्णय गर्छ। सशक्त राष्ट्रिय संसद र राष्ट्रिय सरकार स्थानीय स्तरका सरकारहरूको समावेश गर्छ। स्थानीय निर्णय, स्वायत्तता र राजनीतिक स्वतन्त्रतामा महत्त्वपूर्ण भूमिका खेल्छ। विभिन्न सामुदायिक, भाषिक तथा सांस्कृतिक विविधताहरूले को समावेश गराउँछ। समाजवादी लोकतन्त्रमा सरकारले समाजवादी नीति मार्क्सवादी अवस्थाहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। समाजको न्याय, सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध र सरकारी निर्णयहरूमा लोकतान्त्रिक ताकत उत्पन्न गराउँछ। सबै प्रकारका नागरिक तन्त्रले लोकतान्त्रिक संविधान, न्याय प्रणाली, स्वतन्त्रता, अधिकार, सामाजिक सुरक्षा र समृद्धिका लागि विभिन्न पहलुहरूमा ध्यान दिन्छन्। यी नागरिक तन्त्रका प्रकारहरूले राष्ट्रिय विकास, सामाजिक समर्थन, राजनीतिक प्रक्रिया र समृद्ध सुनिश्चित गर्दछ। विधिको शासन नागरिक तन्त्रको महत्त्वपूर्ण साधन हो। विधिको शासनमा संविधान र वा कानुन प्रणालीले निर्दिष्ट शासन गर्दछ। विधि शासनले राजनीतिक प्रक्रिया, सरकारी कार्यक्रम, न्याय प्रणाली, राजनीतिक दलहरू र संस्थागत प्रणालीहरूमा शासन गर्दछ। विधिको शासनमा मानव अधिकारको सम्मान अपरिहार्य हुन्छ। मानव अधिकारको सम्मान मौलिक मानविक अधिकार हो, जुन सबै मानवहरूलाई जन्मजात स्वतन्त्रता, समानता र गरिबबाट मुक्तिको अधिकार प्रदान गर्दछ। प्रत्येक मानवलाई अधिकार र न्यायको आवाज दिने अधिकार राख्छ। राष्ट्रहरूलाई विभिन्न मानविक अधिकारका मामिलामा विचार गर्ने प्रोत्साहन गर्दछ। लोकतन्त्रमा नागरिक सर्वोच्चता मुटु हो। नागरिक सर्वोच्चता भनेको राष्ट्रिय वा अन्तर्राष्ट्रिय अधिकारको अर्थ हो। नागरिकहरूलाई राष्ट्रिय संविधान, कानुन र अन्तर्राष्ट्रिय मानकहरूबाट प्राप्त अधिकारको सम्मान गर्दछ। नागरिकहरूलाई न्याय, स्वतन्त्रता, औद्योगिकता र संवैधानिक अधिकारको हक प्राप्त गराउँदछ। उदार लोकतन्त्र नागरिक तन्त्रको जग हो। उदार लोकतन्त्र सबै नागरिकहरूको समावेशी, सामाजिक समानता, औद्योगिक र सर्वोच्चता सम्मिलित छन्। लोकतान्त्रिक प्रक्रियाहरूको सम्पूर्ण समर्थन, न्याय प्रणालीको स्वतन्त्रता र सार्वजनिक संस्थाहरूमा नागरिकहरूको अन्तर्क्रिया र सम्मिलितमा सामेल हुन्छ। उदार लोकतन्त्रले सर्वाङ्गीण विकास र विश्वासी समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक विविधताहरूलाई सम्मिलित बनाउने अवस्था सिर्जना गर्दछ। विभिन्न समुदायहरूको सहमतिमा र राजनीतिक प्रक्रियाहरूमा समान सम्भावनाको आदान प्रदान गर्छ। उदार प्रजातन्त्रमा सन्तुलित लोकतन्त्र हाम्रो वैचारिक दृष्टिकोण हो। सन्तुलित लोकतन्त्रमा सरकार र नागरिकहरूको बीचको सम्बन्ध राष्ट्रिय संविधान र कानुनको संयोजन गरेको हुन्छ। सरकारले सामाजिक, आर्थिक र राजनीतिक प्रक्रिया प्रयासहरू नयाँ कदमहरूमा ल्याउन प्रोत्साहन गर्दछ। नागरिकहरूले स्वतन्त्रताको व्यापक समर्थन गर्छ। सन्तुलित लोकतन्त्रमा सरकारले राष्ट्रिय नीति र कानुनको सञ्चालन, सम्पादन र निर्णय गर्दछ, जुन न्याय प्रणाली, सार्वजनिक व्यवस्था र शान्ति स्थापना गर्दछ। समाज, राजनीतिक दलहरू, सांस्कृतिक समुदायहरूको आत्मविश्वास बढाउँछ। सम्मिलित लोकतन्त्रले राष्ट्रिय विकास र सामाजिक सुरक्षाको लागि विभिन्न प्रक्रिया र नीतिहरूको सञ्चालन गर्छ। सबै राष्ट्रिय अभ्यासमा बलियो प्राथमिकता राख्छ। नागरिकहरूलाई सरकारी प्रक्रिया र राजनीतिक विकल्पको स्वतन्त्रता विकल्प दिन्छ। उदार लोकतन्त्रले सम्मिलित प्रजातन्त्रमा नागरिक समानता, स्वतन्त्रता, औद्योगिक र सामाजिक समावेशितालाई महत्त्वपूर्ण भूमिका को लागि समान अधिकार प्रदान गर्दछ। सन्तुलित प्रजातन्त्रमा सरकारले राष्ट्रिय नीति र कानुनको परिचालन, सम्पादन र निर्णय गरी न्याय प्रणाली, सार्वजनिक व्यवस्था र शान्ति स्थापना गर्छ। नागरिकहरूलाई सरकारी प्रक्रिया तथा राजनीतिक विकल्पमा स्वतन्त्रता विकल्प दिन्छ। नागरिकतन्त्र हाम्रो दोस्रो आधार रहेको छ। त्यसै गरेर तेस्रो आधारमा साम्यवाद। साम्यवाद एक समृद्ध विचार विधाको सङ्ग्रह हो। मार्क्सवादले समाजवादबाट साम्यवादमा साम्यवाद पुग्ने विधिको जुन व्याख्या गरेको छ, त्यसलाई आधुनिक राजनीतिक विचारधाराले गलत साबित गरिदिएको छ। साम्यवादप्रति हेगेलको आत्मवाद सार्थक सिद्ध साबित भएको छ। साम्यवादमा धार्मिक, दार्शनिक, तात्विक र राजनीतिक प्रणालीहरूका विभिन्न सिद्धान्तहरू छन्। साम्यवादले वेदान्ती व्याख्याका समाजवाद, धर्म, विज्ञान, राजनीति, आध्यात्मिकता, समानता, सांस्कृतिक दृष्टिकोणहरूलाई महत्त्वपूर्ण दिन्छ। साम्यवादले सम्पूर्ण मानव जातिलाई धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक दृष्टिकोणबाट समानता र न्यायको सम्मान गरी सबै मानवको मानवताको विकास, समृद्धिमा समान समर्थन र आदान प्रदान गर्छ। साम्यवादले सांस्कृतिक विरासतको महत्त्वपूर्ण विचारहरूलाई स्वीकार गर्दछ। समाजमा न्याय, समानता, औद्योगिकता र सामाजिक सुरक्षाको सुनिश्चित गर्छ। विभिन्न सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक समृद्धिको लागि सामाजिक सुधार र समावेशी विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। साम्यवाद विचारशीलता हो जसमा समाजवाद वा सामाजिक न्यायको मूल विचारको आधारमा समाजको महत्त्वपूर्ण समृद्धिको सुनिश्चित हुने गर्छ। समाजवादी समन्वयिक नीतिहरू समृद्धिको समान साझेदारी र न्यायपूर्ण अदालती तथा शान्तिपूर्ण वातावरणको महत्त्वाकांक्षाका साथ हेर्छ। साम्यवादले राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक समृद्धिमा समानता र सम्मान भाव प्राप्त गराउँदछ। विभिन्न समुदायको समावेशिता, सामाजिक सम्मान, औद्योगिकता र न्यायपूर्ण विकासमा महत्त्वपूर्णता योगदान प्रदान गर्दछ। साम्यवादमा समाजको सम्पूर्ण समृद्धिको सुनिश्चित गर्न सामाजिक न्याय, राष्ट्रिय अभिवृद्धिको स्थायी विकास र सामाजिक सुरक्षाको सुनिश्चित हुन्छ। साम्यवादले विभिन्न राष्ट्रिय सांस्कृतिकहरूको सम्बन्धमा स्वतन्त्र विचार र प्रवृत्ति राख्छ। हाम्रो तेस्रो आधार दर्शन, आदर्श र विचार साम्यवाद हो। समग्रमा राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादले सामाजिक राजनीतिक व्यवस्थामा महत्त्वपूर्ण भूमिका खेल्छ। यसबाट मात्र राष्ट्रिय एकता र नागरिकता अधिकारहरूको संरक्षण र प्रगति गराउँछ। धर्म, भाषा, जाति विभिन्न कारकहरूले एक राष्ट्रिय विविधताको अभिव्यक्तिमा माध्यमिक भूमिका खेल्दछ। साम्यवादले समानताको मूल आधारको सम्वर्धन गर्छ। विभिन्न वर्ग, जाति, लिङ्ग, धर्ममा समान अवसर प्रदान गर्दछ। विभिन्न समुदायहरूलाई एकत्रित गरी राष्ट्रिय एकताको संरचना गर्दछ। राष्ट्रियता र नागरिकतन्त्र सम्बन्धित छन्। राष्ट्रिय सामाजिक र सांस्कृतिक पहिचानको निर्माणमा मद्दत पुर्याउँछ। साम्यवादले समानता र सम्बन्धहरूको संरक्षण गर्छ। विभिन्न समुदायको आत्मविश्वास र उत्कृष्टतामा मद्दत पुर्याउँछ। राष्ट्रियता र नागरिकतन्त्रको सम्बन्धबाट समुदायका सदस्यहरूलाई एकीकृत गर्दछ।
हजुर।
यो एक राष्ट्रिय भावनाको विकासको मद्दत पुर्याउने एउटा प्रमुख अङ्ग हो।
पुलदेखि माथितिर नि त्यो कर्मको माथिको निलो बोर्डमा।
एकताको भावना, साझा संस्कृति, राष्ट्रिय भाषा र संवैधानिक सुरक्षा समावेश यसले गर्दछ।
पुलभन्दा माथितिर अपोजिटपट्टि के, कामना पेट्रोल पम्पभन्दा ठ्याक्क अपोजिटपट्टि भूमिधारा
साम्यवादले सामाजिक भित्र वर्ग, जाति, लिङ्ग, धर्म, असामान्यता र असमानताको विरुद्ध मुकाबला गर्दछ। समाजमा न्याय, समानता, औदार्य र सामाजिक सम्बन्धको प्रवर्धन गर्दछ।
भूमिधारा।
समृद्धि, सहज जीवनको अवस्थाको प्राप्ति गर्दछ।
होइन,
समाजमा सबै सदस्यहरूले स्वतन्त्रता र अधिकारको सुरक्षा प्राप्त गर्न खोज्छन्।
अँ।
राष्ट्रिय समृद्धि र स्थिरतामा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। राष्ट्रियता र नागरिकतन्त्रको सम्बन्धबाट समृद्धि राष्ट्रिय समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। एक प्रभावी राष्ट्र स्थापना गर्न प्रयास गर्ने गर्दा राष्ट्रियता र नागरिकतन्त्रको सम्बन्धले समृद्धि र विविध समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले साम्यवादले विभिन्न समुदायको भिन्नता र असमानताको विरुद्ध मुकाबला गरी समान अवसर प्रदान गर्छ। समाजले समानता, न्याय, औदार्य र सामाजिक सहभागितामा नेतृत्व गर्दछ। साम्यवादले समाजमा अभिवृद्धि, समुदाय समृद्धता र संश्लेषणको अवस्थाको प्राप्ति गर्दछ। समाजको सबै सदस्यहरूले आत्मनिर्भर र सम्मानित भएको भावनामा सहायता पुर्याउँछ। यसैबाट राष्ट्रियता र साम्यवादको महत्त्वपूर्ण सम्बन्ध समृद्धि, सहजीवनको नागरिकतन्त्र प्राप्ति गर्छ। समृद्धि राष्ट्रिय विकासको महत्त्वपूर्ण भूमिका खेल्दछ। धन्यवाद।
आखिर किन चाहियो त देशमा पृथक खालको नयाँ खालको एउटा अधिराज्यको हामीले परिकल्पना गरेका छौँ जुन मौलिकता रहोस्। अहिले हरेक चिजहरू अहिले मानिसहरूलाई एउटा जे चिजमा पनि नयाँ र पृथक कुराहरूको आवश्यकता छ। आज देश विकासका कुराहरूमा, युवाका प्रगतिका कुराहरूमा यी सम्पूर्ण कुराहरू आज तिनै कुराहरूलाई बोकौँ भनेर नेपाल एकता पार्टी हामीले यहाँहरूको माझमा लिएर आइरहेका छौँ।
मुलुकमा कुशासनयुक्त शासन अधिकार, दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र, आतङ्कवादी गणतन्त्र छ। दुर्जन, आयातित, आतङ्कवाद टाउको नवसम्वादवाद, नवसाम्राज्यवाद, नवविस्तारवादको खुट्टाको रूपमा नववाद रहेको र नववादको जग स्वर्णिम चेतनाको नवबक्स्यवाद र टपरीवादको संयोजनबाट अगाडि बढेको छ। यस कुशासनको विकल्पमा पुनर्जागरण चेतनाबाट चाहिँ हामीले कर्मपथ समाज नेपाल भन्ने संस्थाबाट अहिले हामीले नेपाल एकता पार्टी भन्ने नामाकरण दिएर हामीले नामाकरण गरेर चाहिँ हामी यहाँ अगाडि आएका छौँ।
अधिराज्यका स्थापना पछिका कामहरू म छोटकरीमा हजुरहरूलाई भन्न चाहन्छु। राजनीतिक स्थिरता र स्थायी समाधानको अभाव, आर्थिक समस्याहरू, विदेशी रोजगारको अभावहरू, पर्यटन व्यवस्थामा अशक्तिकरणहरू, विकास र निर्माणका लागि अवसरका कमीहरू, पर्वतीय अन्य विकासहरू, वातावरणीय संरक्षणहरू, शिक्षा र स्वास्थ्यहरूमा जोड दिनु, तकनिकको विकास, सुरक्षा र न्याय, साधना र व्यवस्थापन, सामुदायिक सम्बन्ध र सहयोग, अन्यायको विरुद्ध समस्याहरू समाधान गर्नु, अवस्थाको विकासहरू, भ्रष्टाचार, प्रकृतिको आपतको समस्याहरू, जलवायु र परिवर्तनका समस्याहरू, सहरीकरण र सहरी योजनाहरू, स्वच्छ पानी र स्वास्थ्यहरूको लागि। त्यसैगरी आप्रवासी र प्रेमीयताहरू, सांस्कृतिक संरक्षणहरू, राजनीतिक स्थिरताहरू, संसाधन प्रवर्धनहरू, जनसङ्ख्या वृद्धिका कामहरू, प्रशासनिक सुधारहरू, संवैधानिक न्यायालयहरू, वैदेशिक निषेध र व्यापार विषयहरू, विज्ञान र प्रविधिका विषयहरू, शिक्षा र प्रशिक्षणहरूको तालिमहरू, विदेशी निवेश र व्यापारहरू, सामुदायिक सङ्गठन र सहयोगहरू, खाद्य सुरक्षा, सांस्कृतिक र नैतिकको अस्तित्वहरू, विकास र सुरक्षा, भाषा र संस्कृतिको समृद्धिहरू, सम्प्रेषण र सुचारू ज्ञान पहुँचहरू, पर्यटनको विकासहरू, प्राकृतिक संसाधनहरूको संरक्षण र व्यवस्थापनहरू, स्वास्थ्य एवं परिवार नियोजनहरू, गणित विज्ञान र प्राविधिक शिक्षाहरू, कृषि तथा सशक्त अर्थतन्त्रहरू, घाँस बास, जलवायु र परिवर्तनहरू, रोजगारी र उत्पादनहरू, सामाजिक विकास र सहभागिता, संवैधानिक र राजनीतिक सुधारहरू, कानुनी सुरक्षा र न्यायालय सेवाहरू, सरकारी सेवाको प्रभावकारिता र सुविधाहरू, विद्युतीय उत्पादन र विद्युतीय ऊर्जाहरू, सामाजिक सुरक्षा र व्यवस्थापनहरू, साक्षरता शिक्षाको सम्मिलित विकासहरू, जलस्रोत व्यवस्थापनहरू, प्रदूषण र पर्यावरण संरक्षणहरू, सञ्चार तथा तथ्याङ्क प्रणालीहरू, स्वास्थ्य तथा निःशुल्क शिक्षा, भाषा संस्कृति र ऐतिहासिक संरक्षणहरू, अवैधानिक र असमानताहरू, श्रम तथा श्रमिक सुरक्षाहरू, विनियोगको समस्याहरू, कृषि तथा खाद्य सुरक्षाहरू, परिवार नियोजन तथा परिवार योजनाहरू, राजनीतिक स्थिरता र संरक्षणहरू, बस्ती विकास र न्यायीकरणहरू, व्यापारिक संरक्षण र व्यावसायिक स्वतन्त्रताहरू, विद्युतीय उत्पादन र विद्युतीय संरक्षणहरू, स्वास्थ्य सेवा र औषधि सुरक्षाहरू, सामुदायिक संरक्षण र सामुदायिक निर्माणहरू, आपराधिक र न्यायिक सुरक्षाहरू, प्राकृतिक आपद विपदका जलवायु परिवर्तनहरू, सांस्कृतिक संरक्षण र प्रतिबद्धताहरू, विद्यालय शिक्षा र साक्षरताहरू, तथ्याङ्क र डाटा सङ्ग्रह, सामाजिक एवं आर्थिक व्यवस्थापनहरू। त्यसैगरी पर्यटन र विकासका प्रबन्धनहरू, विज्ञान र प्राविधिक विकासहरू, जल संसाधन र व्यवस्थापनहरू, सङ्गठन विकास र शासनको प्रणालीहरू, व्यापारिक विकास र विशेष निवेशहरू, कला र संस्कृतिका विकासहरू, कृषि विकास र खाद्य सुरक्षाहरू, स्वास्थ्य र व्यवस्थापनहरू, विद्युतीय उत्पादन र विद्युतीय सङ्कटहरू, राष्ट्रिय र सुरक्षा र व्यवस्थाहरू, बेरोजगारी र रोजगार समस्याहरू, साक्षरता र शिक्षा समस्या, विदेशी रोजगार र अवसरको अवस्थाहरू, स्वास्थ्य सेवा र अवसरको समस्याहरू, कृषि विकास र खाद्य सुरक्षा, ऊर्जा र सङ्कट र विकासहरू, साक्षरता र शिक्षा स्वास्थ्य, प्राविधिक विकास र आवश्यक विकास, विद्युतीय प्रगति र उद्योगीकरण। त्यसपछिको यी सबै कुरा हाम्रो पार्टीले सम्बोधन गर्नेछन्। त्यसपछिको एजेन्डा भनेको हजुर हामी फेरि पनि यसै गरी प्रेस मिट गरी भेट्ने नै छौँ।
मौलिक अधिराज्य नेपाल कायम गर्ने, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लगायत राज्यको सबै निकायको पुनर्संरचना गर्ने, निजामती प्रशासन, प्रहरी प्रशासन र सैनिक प्रशासनको पुनर्गठन र पुनर्संरचना गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीको सट्टा एकात्मक लोकतान्त्रिक राजसंस्थात्मक शासन प्रणाली स्थापना गर्ने, सोही अनुसार संरचना निर्माण गर्ने, विकेन्द्रित नागरिक तन्त्रीय प्रणाली अनुसार साबिकको विकास क्षेत्र आधारमा भौगोलिक उत्तर दक्षिण गरी 5वटा विकेन्द्रित विकास क्षेत्रको स्थापना गर्ने। जस्तो हिजो हामीहरू 5 विकास क्षेत्रमा थियौँ र उत्तर दक्षिण काटेको थियो हिजोको दिनमा, त्यो अहिलेको चाहिँ फडाहरूले चाहिँ अब तलतलै काटेर उधै बेचिरहेका छन्। र यो कुरालाई हामीहरूले फेरि चाहिँ के बुझ्नु पर्यो भने यो देश अर्कातिर जिम्मा जाँदैछ, हामीहरूले चाहिँ उत्तरबाट दक्षिणसम्मै फेरि पनि सुरु गर्नुपर्छ भन्ने जुन हाम्रो यो सोच हो, यो हिजोको दिनका सोचहरू नै सबैभन्दा यो देशको लागि उपयुक्त थियो। हाम्रो भौगोलिक परिस्थिति जुन छ त्यो भौगोलिक परिस्थितिलाई चाहिँ ख्याल गरेर राजाहरूले हिजो त्यो कुरो सोचेको थियो। किनभने हिजो 200 वर्षदेखि 250 वर्षदेखि राज्य गर्दै आएको मान्छेहरूलाई राजनीतिक चेतना जति हुन्छ त्यो चेतना पक्कै पनि तपाईँ हामीसँग हुँदैन। र अब अहिले के भयो भने विदेशीको चाहिँ इसारामा लागेर उच्चलिएका मान्छेहरूले अब देश त बर्बाद गरे गरे, अब तपाईँ हामी अब देशमा जनता बस्ने अवस्था पनि छैन। अब अहिले विद्यार्थीको स्थिति 12 पास गरेपछि कतिखेर बाहिर जाने भनेर बुझ्छन् बिचरा, त यसरी निचर्ने दुई आउने ओठ होला अहिले पनि। यो अवस्था देशको बनाए भनेपछि हामीहरूले अलिकति कयौँ कुराहरू चाहिँ पछाडि फर्किनु पर्ने हुन्छ क्या। अब कोही पछाडि फर्किन्छ भन्ने कुराहरू आउँछ, पछाडि फर्किनुपर्छ। मेरो हजुरबाउ हजुरबाउ नै होइन भन्दा हुन्छ, त्यो हजुरबाउ थिएन भने कहाँबाट आयौँ हामी? बुझ्ने कुराहरू यस्ता हुन्छन्। हेर्नुहोस्, अब त धेरै गहिरो जाने विषय पनि भएन। र देश भूमि नागरिक रक्षक सनातनी धर्मावलम्बी र श्री पाँच पृथ्वीनारायण शाहका वंशजलाई हिन्दू सम्राट कायम गर्ने र राष्ट्र निर्माता कायम गर्ने र राष्ट्र निर्माता गौतम बुद्ध, सीता र सगरमाथा अङ्कित नोट प्रकाशन गर्ने, कलङ्कित जाति र धार्मिक भेदभावको अन्त्य गरी सनातन परम्परा तथा मूल्य मान्यतालाई सम्मान गर्ने, धर्म परिवर्तनलाई पूर्ण अन्त्य गर्ने, नेपाललाई मौलिक चरित्र अनुकूलको शिक्षा प्रणाली र पाठ्यक्रम लागू गर्ने, हालको पश्चिमी शिक्षालाई सीमिततावाद अन्त्य गर्ने, त्रिभुवन विश्वविद्यालयलाई शिक्षा र रोजगारीको हबको रूपमा विकास गर्ने, इतिहास बोकेका सभ्यता स्थान र भाषा संस्कृति परम्पराका लागि अध्ययन प्रतिष्ठान स्थापना गर्ने, कक्षा 1 देखि 10 सम्म संस्कृत, नैतिक, सामाजिक र गणित विषयलाई अनिवार्य गर्ने, प्रवेशिका परीक्षा सञ्चालन गरी देशभर एउटै प्रकृतिको शैक्षिक मापदण्ड कायम गर्ने, शैक्षिक व्यावसायिकरण अन्त्य गर्ने, सामाजिक शिक्षामा आयुर्वेद ज्ञानको प्रदान गर्ने विषयहरू समावेश गर्ने। मतलब यी विभिन्न विषयहरू छन् हामीहरूको। अब जस्तो नगरपालिका गाउँपालिकाका विषयमा भिन्दै विषयहरू आइरहेका छन्। जस्तो अब यहाँ सुकुम्बासीको विषयको कुरा छ, राज्य सत्ता शक्तिको बलमा कानुनबाट उन्मुक्ति लिएकाहरूलाई कानुन बमोजिम सर्वस्व हरण गरी उसको अचल सम्पत्ति सुकुम्बासीलाई वितरण गर्ने, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका अधिकारी घरमा बसेका घरेलु कामदारलाई तत्काल फिर्ता गर्ने, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना कल्याणकारी कोषलाई
म चाहिँ निस्किनु पर्ने भयो, भइहाल्यो।
यो कसको मेरै हो क्या?
योगदानकर्तालाई फिर्ता गरी बचेका रकमलाई सम्बन्धित
ए यता लानुपर्ने होला।
मेरै हो यो?
वृत्ति विकासमा खर्च गर्ने, प्रहरी र सैनिकले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत गरेको कार्यबाट प्राप्त भत्ता तलबमा रकममा कर लगाउन नपाइने व्यवस्था गर्ने।
तपाईँको मार्क्स भन्ने होइन? अहिलेसम्म सरहरू।
यसरी सम्पूर्ण क्षेत्रलाई कुनै पनि क्षेत्र नछोडिकन जो अहिले चाहिँ अप्ठ्यारोमा परेका छन् अथवा थिचिएका छन्, जसलाई चाहिँ हेपिएको छ, जसको भनौँ न कमाउँछ एउटाले खाने अर्कै छ यहाँ, तिनीहरूको मुख कसरी चाहिँ बन्द गर्ने भन्ने विषयका सबै विषयहरू छन् हेर्नुहोस्। र राजनीतिलाई धर्म सेवाको रूपमा स्थापित गरेर, राजनीति भनेको पैसा कमाउने होइन। यहाँ चाहिँ के छ भने देशमा सबैभन्दा ठुलो पैसा कमाउने धन्दा भनेको राजनीति भएको छ। र राजनीति भन्ने कुरो चाहिँ सेवा हो भन्ने कुरोको चाहिँ हामीहरूले त्यो खालको एउटा स्थिति लागू गर्नुपर्छ भन्ने यी विषयहरू छन्। र यो लामै छ हामीहरूको, करिब करिब यो विषय 30वटा विषय छ होइन उठाएको। र अन्तिममा धमिजा, यति, ओम्नी, जलरी, सुन, शरणार्थी, ललिता निवास तथा सबै काण्डको नागरिक आयोग मार्फत अनुसन्धान गर्ने, श्री सर्वोच्च अदालतबाट न्यायको हत्या गरिएका पीडितलाई नागरिक आयोगबाट छानबिन गर्दा निर्दोष देखिएमा न्याय प्रदान गर्ने र न्याय प्रदान गर्ने उप कारवाही गर्ने समयको हामीहरूले कुनै पनि विषय नछुटाइकन हाम्रो माग भनेर राखेको छ। भोलि हाम्रो समय त्यो दिन आउला, त्यो दिन आउँदाखेरि भनेको यो यी सारा चिजहरू हामीहरूले भोलि लागू गर्छौँ र जनताको चाहिँ जनजीविकाको ग्यारेन्टी गर्नेदेखि लिएर न्याय कसरी दिलाउने र आज दुःख पाइरहेको जसले चाहिँ न्यायबाट विमुख भए, जसले न्याय पाउनु पर्थ्यो उसले न्याय पाएन, किनभने उसँग आर्थिक हैसियत थिएन, उसँग पहुँच थिएन। यो अवस्थाका मान्छेहरू धेरै अहिले जेलमा हुनुहुन्छ, उहाँहरूको चाहिँ कसरी उद्धार गर्ने भन्ने विषयदेखि लिएर इत्यादि कुराहरू यहाँ समावेश गरिएका छन्। र पत्रकारज्यूहरूलाई हामीहरूले यो हामीहरूको चाहिँ यो मागहरू अथवा हामीहरूको विषयहरू जे जे हामीहरूले उठाएका छौँ यसको हजुरहरूलाई हामीहरूले कपी उपलब्ध गराउँछौँ। र यो अलिकति लामो भएकोले गर्दा यो कार्यक्रमलाई अलिक छोट्याउनु तपाईँहरूको पनि हतारो भन्ने खालको कुरा सुनेकोले गर्दा हामीहरूले यो कुरालाई अलिक छोट्याएर अलिक छोटोमा यो जानकारी गरायौँ। र आउँदो समय देश र राष्ट्रप्रति कति देशभक्ति छौँ हामी भन्ने कुरा देखाउन सकिएन भने देश रहँदैन। र अहिलेको युवाहरूले देश चाहिन्छ चाहिँदैन, देशको आवश्यकता कति हो भन्ने कुरो, जस्तो अहिले चाहिँ सिरियाबाट भागेका मान्छे, त्यो अफगानिस्तानबाट अस्ति प्लेनमा, अमेरिकी प्लेनमा झुन्डेका मान्छेहरूलाई अलिकति सम्झिने हो भने देश किन चाहिन्छ, अर्काको गुलामी गर्नु हुँदैन भने, किनभने त्यहाँ प्लेनमा झुन्डिन जाने त अर्काको गुलामी गर्नेहरू हो नि, अब यहाँ बस्नु भने बाँचिँदैन, अनि झुन्डेर भए पनि जान सकिन्छ कि भनेर आखिरी ज्यान फाले भनेपछि यो परिस्थितिहरू सिर्जना नहोस् भन्नका लागि हामीहरूले बेलैमा चनाखो हुन सक्नुपर्छ।
आज हामी इतिहासको अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। मलाई ती विषयमा लामो चर्चा परिचर्चा गर्न आवश्यक ठान्दैन। तथापि जसरी आधुनिक राज्य व्यवस्थामा राजनीतिक दलहरू एउटा स्थापित हुने क्रमको यो पहिलो चरण हो। हामीले आज हाम्रो चरणका दृष्टिकोणबाट हामी दोस्रो चरणमा छौँ। पहिले हामीले कर्मपत्र समाज गठन गर्यौँ र त्यसबाट केही व्यक्तिहरू जो चारित्रिक रूपमा, नैतिक रूपमा योग्यताका दृष्टिकोणले, सक्षमताका दृष्टिकोणले, विवेकशीलताका दृष्टिकोणले र ज्ञानका दृष्टिकोणले जो मान्छेहरू योग्य हुनुहुन्थ्यो त्यो मान्छेहरूलाई हामीले समूहकृत गऱ्यौँ। त्यो कर्मपथ समाज नेपालको त्यो जुन स्थापित व्यक्तित्वहरू हुन्छ त्यही व्यक्तित्वको विवेकशीलताबाट हामीले के गर्यौँ भने नेपाल एकता पार्टी भन्ने घोषणा गर्नको पूर्व सन्ध्यामा हामीले चाहिँ आज हामी हाम्रो झन्डा, लोगो र हामी स्थापनाका संस्थापकहरू हामी यी हुन् भन्ने कुराहरू आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग सचित्र उपस्थित गराउने जुन आह्वान गऱ्यौँ त्यसमा तपाईँहरूको सक्रिय सहभागिता भयो। त्यसका लागि म व्यक्तिगत रूपमा र यो नेपाल एकता भविष्यमा गठन हुने र स्थापना हुने नेपाल एकता पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।